नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्री कार्यालयका 68 कर्मचारीको दरबन्दी कटौती, गहुँको न्यूनतम मूल्य प्रति क्विन्टल 3650 रुपैयाँ निर्धारण। सिटिभिटीको सदस्य सचिवमा महेश भट्टराई नियुक्त।
विद्युत प्राधिकरण र उद्योगी बीचको विवाद उत्कर्षमा, बक्यौता नतिर्नेको लाइन क्रमशः काट्दै जाने कुलमान घिसिङको चेतावनी। प्राधिकरणसँग टीओडी मिटरको तथ्याङ्क नभएको स्वीकारोक्ति।
पोखराको सेती खोजमा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको अन्तिम प्रतिवेदन जाँचबुझ आयोगले सरकारलाई बुझायो। मानवीय त्रुटिले दुर्घटना भएको निष्कर्ष।
गाजामा भएको हवाई आक्रमणमा परी आज मात्र 50 प्यालेस्टाइनीको मृत्यु। आक्रमण जारी राखे सिमानामा रहेका हिजबुल्लाहलाई तत्काल हटाउने इजरायलीको चेतावनी।
र प्रधानमन्त्री कप महिला क्रिकेटमा अघिल्लो चरणमा पुग्ने चारवटै टोलीको टुङ्गो। प्रतियोगितामा सहभागी टोलीले अब एक एक खेल खेल्न मात्र बाँकी।
अब समाचार विस्तारमा। सरकारले 2080-81 का लागि गहुँको न्यूनतम समर्थन मूल्य निर्धारण गरेको छ। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 36,050 रुपैयाँ निर्धारण गरेको हो। बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता रेखा शर्माले सरकारले प्रधानमन्त्री कार्यालयको हालको दरबन्दीमा 68वटा दरबन्दी कटौती गर्ने निर्णय गरेको बताउनुभयो।
प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको प्रधानमन्त्री कार्यालयकै प्रस्तावमा कार्यालयको पुनर्संरचना सहितको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। यसअनुसार प्रधानमन्त्री कार्यालयको हालको दरबन्दी साबिक दरबन्दीमा 68वटा दरबन्दी कम हुने भन्ने छ र यसमा कुन कुन दरबन्दी के के भन्ने कुरा चाहिँ त्यो तयारी भएको त्यो लिस्ट तपाईँहरूलाई हामीले उपलब्ध गराउने।
बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा कार्यकालको पुनर्संरचना सहितको संगठन तथा सर्वेक्षण स्वीकृत गर्दै 68वटा दरबन्दी कटौती गर्ने निर्णय गरेको हो। सरकारले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम मार्फत रिक्त सदस्य बीच पदमा महेश भट्टराईलाई तोकेको छ। सरकारले 2080-81 को लागि गहुँको न्यूनतम समर्थन मूल्य निर्धारण गरेको छ। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3650 रुपैयाँ निर्धारण गरेको हो। सत्ताको सबैभन्दा ठूलो पार्टी नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक आजदेखि सुरु भएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनको पूर्व सन्ध्यामा भएको बैठकमा महामन्त्रीहरूको समीक्षा र महासमिति बैठकको तयारीसम्मका विषयमा छलफल भएको हो। यो बैठकले भावी राजनैतिक परिदृश्यमा पार्न सक्ने प्रभावको दृष्टिबाट समेत चासोको केन्द्रमा छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब धक्का दिने गरी काम गर्ने घोषणा गर्दा सुरु भएको कांग्रेस केन्द्रीय समिति बैठक पनि मन्त्रीको काम केन्द्रित बनेको छ। यही कारण विगतमा गरिएको लाइभको अभ्यास समेत हटाएको कांग्रेसले आफ्ना मन्त्रीहरूको समीक्षालाई मुख्य विषय बनाएको हो। सरकार गठनको एक वर्षमा कांग्रेसका मन्त्रीले 10 महिना सरकारमा बिताए पनि प्रभावकारी कार्य सम्पादन नगरेको भन्दै आलोचना बढेपछि केन्द्रीय समिति बैठकमा सदस्यहरू समक्ष उपलब्धि प्रस्तुत गर्ने बाटो पार्टीले लिएको हो। जहाँ मन्त्रीहरूसँग केन्द्रीय सदस्यले प्रश्नोत्तर गर्न पाउने व्यवस्था नै गरेको उसले यो बैठक राष्ट्रिय राजनीतिमै निर्णायक अवस्था ल्याउने खालको हुने दावी गरेको छ। यही बीचमा प्रचण्डले कार्यभार सम्हालेको एक वर्ष पुगेको सन्दर्भमा मन्त्रीका कार्यशैलीमाथि असन्तुष्टि व्यक्त गर्दै कार्य सम्पादनमा कमजोर रहेकाहरूलाई हेरफेर गर्ने बताएका थिए। तर कांग्रेस सभापति शेरबहादुर देउवाले भने पार्टीले सरकारमा मन्त्रीहरू पठाएको एक वर्ष नपुगेको भन्दै त्यसबारे अहिले छलफल नगर्ने भनेका छन्। यो बैठकले यसबारे नयाँ बाटो तय गर्ने आशा गरिँदा राष्ट्रिय सभामा देखिएको आकांक्षीको भिडलाई व्यवस्थापन गर्न मापदण्ड नै बनाएर अघि बढ्नुपर्ने बाध्यतामा कांग्रेस छ।
त्यस्तै बढ्दो गुटगत राजनीति र उनीहरूले बढाएको दबावलाई कम बनाउने उपाय समेत खोज्ने रणनीतिमा सभापति देउवा रहँदा मन्त्री हेरफेरको काम प्रधानमन्त्रीको अधिकार क्षेत्र भएको भन्दै उनी निकट नेताहरूले बैठकपछि देखिन सक्ने दृश्यको संकेत गरिसकेका छन्।
तर मन्त्री हेरफेर भनेको चाहिँ अधिकार प्रधानमन्त्रीको हो। संसदीय व्यवस्था भनेको प्रधानमन्त्रीय व्यवस्था हो, प्रधानमन्त्रीय प्रणाली हो। प्रधानमन्त्रीले आफूलाई असहज भएमा एकदलीय सरकार छ, आफ्नो मात्रै छ भने त जति बेला नि बदल्न सक्नुहुन्छ। तर गठबन्धनको भएको हुनाले गठबन्धनका दलका शीर्ष नेताहरूसँगको परामर्शबाट प्रधानमन्त्रीले मन्त्रीलाई जुनसुकै बेला पनि हेरफेर गर्न सक्ने प्रावधानलाई काङ्ग्रेस अवरोध भन्दैन।
बैठकमा पार्टीबाट मन्त्री भएकाहरूमाथि चर्को आलोचना हुँदा आजको बैठकमा स्वास्थ्य मन्त्री मोहन बस्नेतले रिपोर्ट कार्ड पेश गरेका थिए। अरू मन्त्रीहरू मन्त्री परिषद बैठकका लागि निस्किएपछि भोलिको बैठकमा उनीहरूले आफ्नो प्रगति विवरण बुझाउने तयारी गरेका छन्। काङ्ग्रेसभित्रै सरकारप्रति चर्को असन्तुष्टि छ। संस्थापन स्तरका डाक्टर शेखर कोइरालादेखि महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापा लगायतका नेताहरूले सार्वजनिक रूपमै सरकारका कामप्रति असन्तुष्टि जनाइरहेका छन्। थापाले त साथ दिएर एउटा मात्रै पार्टी सरकारमा रहनुपर्ने यसअघि नै प्रस्ताव गरिसकेका छन्। तर आलोचना हुने डरले काङ्ग्रेस सभापति देउवा राष्ट्रिय सभाको निर्वाचन र महासमिति बैठकभन्दा अगाडि मन्त्री फेर्ने पक्षमा नदेखिएको दावी गरिएको छ। यो परिस्थितिमा यो बैठकले नयाँ कोर्स तय गर्छ त भन्ने चासो व्यापक छ।
केन्द्रीय कार्य समिति भनेको त्यहाँ पाँच चारजना नेताहरूले बोलेको कुरामा ताली बजाउने मात्रै हो, होइन? त्यसको कुनै अर्थ छैन। त्यहाँ चार पाँचजना जो शेरबहादुरदेखि अरू अरू हुनुहुन्छ, उहाँले जे कोठामा सहमति गर्नुहुन्छ काङ्ग्रेसको नीति त्यही हो। पहिला पनि त्यही थियो, हेर्नुहोस्, वान म्यान लिडरसिप, बीपी कोइराला जे बोल्नुहुन्थ्यो काङ्ग्रेसको विधान त्यही बन्थ्यो। पछि आएर चाहिँ गिरिजाप्रसाद कोइरालाले जे बोल्नुहुन्थ्यो काङ्ग्रेसको विधान त्यही बन्थ्यो, होइन? त्यस्तो डाइनामिक पर्सनालिटी भएका मान्छेहरू थिए। अब अहिले शेरबहादुरजी एक्लैले नबोलेर चार पाँचजना मान्छेहरूले जे निर्णय गर्छन् त्यही नै निर्णय हो।
हुन त राष्ट्रिय सभा चुनावका लागि हुने भागबण्डा नै आफ्ना लागि फाइदाजनक हुने आशामा एमाले बसेको छ। त्यस्तै काङ्ग्रेसभित्र रहेका गठबन्धनका मुख्य खम्बाहरू नै मन्त्रीमा काम गर्न नसकेको भन्दै हेरफेरमा परे के होला भन्ने अर्को प्रश्न समेत छ, जसले उत्पन्न हुन सक्ने राजनीतिक रापताप प्रचण्डका लागि चुनौतीपूर्ण बन्ने अवस्था बन्दा उनको गतिमा लय मिलाउने खालको वातावरण यो बैठक मार्फत काङ्ग्रेसले तयार पार्ला त, प्रश्न यो पनि छ।
अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले पशुपति क्षेत्र विकास कोषमा हालै नियुक्त गरिएको कार्यकारी निर्देशकको नियुक्ति सम्बन्धी प्रमाणित कागजातहरू 3 दिनभित्र समितिमा बुझाउन निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशक नियुक्ति सम्बन्धी प्रमाणित कागजातहरू 3 दिनभित्र बुझाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिएको हो। केही दिनअघि पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशकमा लक्ष्मी पुनलाई नियुक्ति गरिएको थियो। सो नियुक्ति प्रक्रिया र सम्बन्धित व्यक्तिको योग्यतामाथि सांसदहरूले प्रश्न उठाएसँगै समितिले नियुक्ति सम्बन्धी प्रमाणित कागजात मगाएको हो। त्यसैगरी बैठकले पशुपति क्षेत्र विकास कोषको नाममा रहेको जग्गा शीघ्र यकिन गरी हाल साबिक गरी कोषको नाममा लाल पूर्जा लिने व्यवस्था गर्न पनि निर्देशन दिएको छ।
सम्बन्धी प्रमाणित कागजातहरू, निर्णयको माइनुट, निजको शैक्षिक योग्यता र अनुभवको प्रमाणपत्र, व्यक्तिगत विवरण सहितको प्रमाणित कागजात 3 दिनभित्र यस समितिमा उपलब्ध गराउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिने निर्णय गरियो।
त्यसैगरी बैठकले पशुपति क्षेत्र विकास कोषको गुरु योजना समितिलाई उपलब्ध गराउन पनि भनेको छ। बैठकले पशुपतिनाथ मन्दिरको स्थलगत अनुगमन गर्ने र त्यतिबेला पशुपति विकास कोषसँग सम्बन्धित विषयमा जानकारी पनि निर्णय गरेको छ।
अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै निर्देशनमा विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नतिर्ने उद्योग व्यवसायीको लाइन काटेपछिको विवाद बढ्दै गएको छ। प्राधिकरणले हालसम्म 9वटा उद्योगको लाइन काटिसकेको छ। उद्योगीहरू भने प्राधिकरणले फर्जी बिल काटेको भन्दै राजनीति आडमा अरबौं रकम घोटाला गर्न खोजिरहेका छन्। प्राधिकरणले भने बक्यौता नतिर्नेहरूको लाइन काट्दै जाने चेतावनी दिएको छ भने तिर्न चाहनेहरूप्रति केही लचक समेत देखिएको छ। एक रिपोर्ट।
उद्योगी र विद्युत प्राधिकरण बीचको बक्यौता विवाद फेरि चर्किने भएको छ। प्राधिकरणले पठाएको बिललाई फर्जी भनेका उद्योगीहरूले प्राधिकरणलाई चुनौती दिँदा दबावमा परेका कुलमान घिसिङले पत्रकार सम्मेलन मार्फत नै विद्युत बक्यौता नतिर्ने उद्योगहरूको समेत क्रमशः लाइन काट्ने उद्घोष गरे। प्राधिकरणले हालसम्म जगदम्बा स्टिल्स, रिलायन्स उद्योग, Ghorahi cement, Arghakhanchi cement, Ashok steel, Triveni spinning, Sarvottam cement, Laxmi steel र सोनापुर स्प्रिट गरी 9 उद्योगको लाइन काटिसकेको छ। डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेर बक्यौता नतिर्नेमा 61 उद्योगहरू छन्। उनीहरूबाट 2080 मङ्सिर मसान्तसम्म कुल 22 अर्ब 24 करोड बक्यौता उठाउन बाँकी छ।
अब हामीले विद्युत लाइन नकाटिकन सम्भव छैन भन्ने भएपछि अन्तिम चरणमा आएर हामी विद्युत लाइन काट्न, उद्योगीहरूको विद्युतको लाइन काट्न बाध्य भएका छौँ। हामीले 9वटा विद्युतको लाइन काटेका छौँ, के अरे उद्योगीहरूको लाइन काटेका छौँ। करिब 61वटा चाहिँ उद्योगीहरूको हाम्रो ट्रङ्क लाइन र डेडिकेटेडको महसुल बाँकी छ। अब क्रमिक रूपले हामी काट्दै जान्छौँ।
अर्बौं बक्यौता तिर्नुभन्दा अनेक बहाना देखाएर राजनैतिक सेटिङमा फर्छ्यौट गर्ने दाउमा रहेका उद्योगी अहिले ठूलै तनावमा परेका छन्। फलत उद्योगीहरू बक्यौता छुट दिलाउन नेताहरूको दैलो चहार्न थालिसकेका छन्। यही मौका छोपेर उद्योगीहरूले कर्मचारी कटौती गरिरहेका छन् भने कर्मचारी पनि रोजीरोटी गुमेको भन्दै आन्दोलित छन्। मंगलबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटघाट गरेको उद्योग परिसंघका उपाध्यक्ष अमित मोर सहितको टोलीले बुधबार बिहान कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग गुहार मागेका छन्। प्राधिकरणले बक्यौता तिर्न निर्देशन दिँदा नेताको दैलो चहार्ने उद्योगीहरूको परिपाटी पुरानै हो। यसअघि गत भदौ 17 गते पनि 15 दिनभित्र महसुल चुक्ता गर्न प्राधिकरणले सूचना जारी गर्दै नतिरे विद्युत आपूर्ति बन्द गर्ने चेतावनी दिएको थियो। त्यसबेला पनि व्यवसायीहरू बक्यौता तिर्नुको साटो प्रधानमन्त्री गुहार्न पुगेका थिए। उद्योगहरू 40% क्षमतामा मात्रै चलेको भन्दै प्रचण्डले पनि कुलमानलाई विद्युत नकाट्न निर्देशन दिए। तर प्राधिकरणले लाइन नकाटे झन्डै 22 अर्ब रुपैयाँ गुम्ने भन्दै प्रधानमन्त्रीलाई पनि मनाएका थिए। कुलमानले पनि कसैको नाम लिए पनि माथिबाटै दबाव रहेको बताएका छन्। यसपटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा विद्युत प्राधिकरणले विद्युत काटिदिएपछि उद्योगीहरू थप सशङ्कित बनेका छन्। कुलमानले पनि बक्यौता उठाउन आफूहरूमाथि ठूलो दबाव रहेको बताएका छन्।
वर्तमान प्रधानमन्त्रीज्यूले यसको निर्णय के, कुन चरणमा गएर यसको विवाद टुङ्गिने हो भन्ने कुराहरूमा उहाँले पनि ठुलो प्रयास गर्नुभएको छ। तर कुनै निकायबाट यो निर्णय हुन नसक्दाखेरि आजको स्थिति आएको छ। विद्युत प्राधिकरणको अहिलेको स्ट्यान्ड भनेको सम्पूर्ण हामीले बिल गरेको रकम हामीले लिने हो भनेरै हामी लाइन काट्न सुरु गरेका छौँ। वास्तवमा यो विषय सरकारको क्याबिनेटको विषय मात्रै रहेन, संसदीय समितिहरूको विषय रह्यो, अख्तियारको विषय रह्यो र अदालतको विषय रह्यो र यो चाहिँ महालेखा परीक्षकको पनि विषय रह्यो।
2072 सालमा जब मुलुकमा 18 घण्टा लोड सेडिङ थियो तब उद्योग व्यवसाय नै ध्वस्त हुने भन्दै डेडिकेटेड लाइन दिई प्रिमियम शुल्क तिर्न तयार रहेको भन्दै आफैले लबिङ गरेका थिए। जनता अन्धकारमय रहेका बेला पनि उद्योगहरूमा भने 24 घन्टै जसो झिलिमिली थियो। यो सुविधा 2072 साउनदेखि 2075 वैशाखसम्म दिइएको थियो। तर अहिले तिनै उद्योगीहरू कुलमानसँग कुनै सम्झौता नगरेको भन्दै फर्जी बिल पठाएको आरोप लगाएर बक्यौता नतिर्ने हठ गरिरहेका छन्। लोड सेडिङको अन्त्यसँगै उद्योगहरूले डेडिकेटेड र ट्रङ्क लाइनबाट बिजुली प्रयोग नगरेको दावी गर्दै आएका छन्। यद्यपि कुलमान पनि केही विषयमा चुकेका छन्। उद्योगीहरूले 24 घण्टा विद्युत प्रयोग गरेको भन्दै बक्यौता ताकेता गरेको प्राधिकरणसँगै यकिन तथ्याङ्क छैन। व्यवसायीहरूले पनि त्यही कमजोरीलाई देखाएर फाइदा लिन खोजिरहेका छन्। कुलमान आफैले व्यवसायीहरूले प्रयोग गरेको विद्युतको तथ्याङ्क देखाउने टाइम अफ डेट TOD मिटरको तथ्याङ्क उपलब्ध नभएको स्वीकार गरेका छन्।
टिओडी मिटरको पनि हाम्रो डाटाहरू सम्बन्धित शाखा लामो समय भएपछि तपाईँले त्यही बेला कुनै टिओडी मिटरमा हाम्रो चाहिँ रिप्लेस गर्दै जान्छ। एक वर्ष भएपछि रिप्लेसमेन्ट हुन्छ, टाइम अनुसार हुन्छ। एउटा चाहिँ नम्बर होइन, कतिवटा इन्ट्री भयो त्यो अनुसारको हुन्छ। त्यो भएको हुनाले एक वर्षसम्मको हामीले डाउनलोड गर्नुपर्छ। डाउनलोड गरेपछि मात्रै त्यो चाहिँ रहन्छ। हामीसँग भएको डाटा, उपलब्ध डेटा र कुनैमा चाहिँ हाम्रो कर्मचारीको कारणले, उपलब्धताको कारणले एक वर्षसम्म पनि डाउनलोड भएन भने त्यो मेटिँदै पनि जान सक्छ।
तर त्यसको ब्याकअप त हामी त लगबुक हेर्छौँ।
त्यसमाथि डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा लिनका लागि प्राधिकरणमा निवेदन दिनुपर्ने र प्राधिकरणको सञ्चालक समितिले स्वीकृत गरेपछि मात्रै सुविधा पाउने व्यवस्था गरिएको थियो। तर उद्योगीहरूले निवेदन नदिएरै विद्युत पाए। प्राधिकरणले पनि उद्योगहरूप्रति उदार बन्न चाहँदा निवेदन र स्वीकृतिको झन्झट गरिरहेन। त्यही गल्तीलाई उद्योगीहरूले अवसर बनाएर उम्किने दाउमा छन्। त्यसमाथि टिओडी देखाउने आँट प्राधिकरणले पनि नगरेपछि उनीहरूले थप निहो पाएका छन्। तर प्राधिकरणले नै जारी गरेको विद्युत महसुल सङ्कलन विनियमावली 2073मा भने टिओडी सम्बन्धमा सम्बन्धित ग्राहकहरूले विवरण पेश गर्नुपर्ने र प्राधिकरणले पनि चेक जाँच गर्नुपर्ने भनी स्पष्ट उल्लेख छ। यसमा कुलमान घिसिङदेखि प्राधिकरणको नेतृत्वमा आएका सबै तथा उद्योगी व्यवसायीहरू समेत चुकिरहेको देखिन्छ।
सामान्य मान्छेको भए प्राधिकरण लाइन काट्थ्यो, उद्योगपतिको लाइन काटेन, उति पनि काट्नु पर्ने। अब अहिलेको जुन एमडी छन् उनी पनि त अब प्राधिकरणमा आएको त 6-7 वर्ष भइसक्यो, अहिले किन त उनी आउन साथ किन नगएर त? त्यति बेला चाहिँ के भन्छ हेलचक्राइ गरेर बस्यो। अब अहिले वास्तव उद्योगपतिको पनि समस्या छ हेर्नुहोस्, के भने अहिले देशमा आर्थिक मन्दी छ, आर्थिक सङ्कट छ, उद्योगको उत्पादनको माग छैन, उद्योग पूर्ण रूपमा सञ्चालन भएको छैन, उद्योगको नगद प्रवाह राम्रो छैन। यही बेला चाहिँ पेट ढिङ्ग्री कसेर पैसा झिक भन्दाखेरि उद्योगपतिले पैसा कहाँबाट ल्याउँछ? प्रश्न त त्यो छ नि।
अझै पनि कुलमानले उद्योगीहरूलाई दुई विकल्प दिएका छन्। पहिलो विकल्प बक्यौता नतिरेका उद्योगीहरूलाई पुनरावलोकन प्रक्रियाको सुविधा र दोस्रो 25% महसुल तिरेर बाँकी चित्त नबुझेका ठाउँमा पुनरावलोकनको छुट दिएका छन्। यद्यपि बक्यौता भने जुनसुकै हालतमा पनि उठाइ छाड्ने अडान उनको छ। यस्तै घिसिङले उद्योगीहरूलाई प्राधिकरणले काटेको बिल अनुसार शुल्क तिर्न आए किस्तामा रकम बुझाउन दिइने विकल्प समेत दिएका छन्। अर्थात् केही लचिलो हुने संकेत कुलमानले पनि देखाएका छन्। यस्तो अवस्थामा उद्योगीहरूले पनि व्यवसाय नै बन्द भइरहेका बेला प्राधिकरणले लगाएको गुण बिर्सिएर बक्यौता तिर्ने बाटोबाट पन्छिनु हुँदैन भने प्राधिकरणले पनि खाए खा नखाए घिच भन्ने शैलीमा नगई कानुनी र व्यवहारिक बाटोबाट समस्याको समाधान गर्न आवश्यक छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
पोखराको सेती खोजमा भएको यति एयरको विमान दुर्घटनामा चालक दलको कमजोरी रहेको दुर्घटना जाँचबुझ आयोगले निष्कर्ष निकालेको छ। गत वर्षको माघ 1 गते पोखरामा भएको यति एयरलाइन्सको जहाज दुर्घटनामा मानवीय कारणले भएको निष्कर्षसहित आयोगले आज आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको हो। पूर्व सचिव नगेन्द्र प्रसाद घिमिरेको संयोजकत्वमा जाँचबुझ आयोगले 8 महिना 3 दिन लगाएर तयार पारेको प्रतिवेदन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई हस्तान्तरण गरेको छ। पोखरामा भएको यति एयरलाइन्सको जहाज दुर्घटनामा चालक दलका 4 सदस्य र 68 जना यात्रुसहित 72 जनाकै मृत्यु भएको थियो। प्रतिवेदन बुझाउँदै आयोगका सदस्य सचिव बुद्धिसागर लामिछानेले जानेर वा नजानेर पाइलटका कारण जहाज फेदरिङ भएको र सोही कारण जहाज दुर्घटनामा परेको निष्कर्ष दुर्घटना जाँच आयोगले निकालेको बताउनुभयो। यसो हुनुमा मानवीय कारण दोषी मानिएको आयोगको ठहर रहेको उहाँले स्पष्ट पार्नुभयो। मन्त्री किराँतीले आयोगले दिएको सुझाव कडाइका साथ कार्यान्वयन गर्न मातहतका निकायलाई निर्देशन दिनुभयो। उक्त विमान दुर्घटनामा नेपाली आन्तरिक हवाई उडानको सबैभन्दा विनाशकारी दुर्घटना भएको थियो। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टेलले संघीयता कार्यान्वयनमा सकारात्मक सुरुवात भएको बताउनु भएको छ। बागमती प्रदेशको राजधानी हेटौँडामा सातै प्रदेशका मुख्यमन्त्रीहरूको भेलालाई सम्बोधन गर्दै उहाँले संघीयता कार्यान्वयनको विषयमा तीनै तहका सरकारले सकारात्मक ढंगबाट काम गरेको दावी गर्दै नेपालमा संघीयता कार्यान्वयनमा खासै समस्या नरहेको दावी गर्नुभएको हो। संघीय सरकार सकारात्मक रहेकाले पनि संघीयता कार्यान्वयनमा समस्या नरहेको उहाँको दावी छ। मुख्यमन्त्री जमकट्टेलले संघीयता कार्यान्वयनबारे छलफल गर्दा नकारात्मक भन्दा पनि सकारात्मक विषयबाट छलफल सुरु गर्नुपर्नेमा जोड दिनुभयो। भोलिसम्म चल्ने भेलामा सातै प्रदेशका मुख्यमन्त्रीहरूसँगै गाउँपालिका, राष्ट्रिय महासभा र नगरपालिका महासंघका पदाधिकारीहरूको समेत उपस्थिति रहेको थियो।
राष्ट्रिय सभा निर्वाचनका लागि निर्वाचन आयोगले निर्वाचन अधिकृत नियुक्त गरेको छ। 7 प्रदेश राजधानीमा हुने निर्वाचनका लागि प्रदेश राजधानी रहेको जिल्लाका जिल्ला न्यायाधीशलाई निर्वाचन अधिकृतको जिम्मा दिएको छ। आयोगले जारी गरेको सूचना अनुसार कोशीमा मोरङ जिल्ला अदालतका न्यायाधीश दुर्गा प्रसाद ढुङ्गेल निर्वाचन अधिकृत नियुक्त भएका छन्। त्यस्तै मधेसमा धनुषा जिल्ला अदालतका न्यायाधीश नारायण प्रसाद सुवेदी, बागमतीमा मकवानपुरका जिल्ला न्यायाधीश महेन्द्र बहादुर कार्की, गण्डकीमा कास्की जिल्ला अदालतका न्यायाधीश केशव प्रसाद बास्तोला निर्वाचित अधिकृत बनेका छन्। लुम्बिनीमा दाङ जिल्ला अदालतका न्यायाधीश कृपासुर कार्की, कर्णालीमा सुर्खेत जिल्ला अदालतका न्यायाधीश विष्णुप्रसाद अर्याल र सुदूरपश्चिमको कैलाली जिल्ला अदालतका न्यायाधीश ओम प्रसाद अर्याल निर्वाचन अधिकृत बनेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। नियुक्ति पुस 16 गतेदेखि लागू हुने आयोगको भनाइ छ। उनीहरूले 16 गते नै सम्बन्धित प्रदेशको प्रदेश निर्वाचन कार्यालयमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्नुपर्नेछ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चुनावी नारा र प्रतिबद्धतामा दलहरूले प्रतिस्पर्धा गर्छन्, तर चुनाव जितेपछि प्रतिबद्धता अनुसार कोही पनि हिँड्दैनन्। ती प्रतिबद्धता केवल जनता झुक्क्याउने भाकल मात्रै हुने गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता पनि नारामै सीमित हुँदै गएको छ। एक रिपोर्ट।
सत्ययुगमा मानव जातिले देवी देवतासँग आफ्नो इच्छा पूरा गरिदिनका लागि अनेकौं भाकल गर्थे। उक्त भाकल पूरा गर्न हरदम तयार रहन्थे। अहिले कलियुगमा सत्तामा पुग्नका लागि नेताहरूले जनता सामु अनेकौं भाकल गर्छन्, तर उक्त भाकल पूरा गर्न तत्पर हुँदैनन्। सायद सत्ययुगमा भएको यो भाकल पूरा नगर्नेलाई केही न केही सजाय हुने थियो। यद्यपि कलियुगका नेताहरू सत्ता र शक्तिका लागि बारम्बार जनताका अगाडि भाकल गरिरहन्छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनता सामु अनेक भाकल गर्दै आएका छन्, तर ती भाकल पूरा गर्नेतर्फ प्रचण्ड अघि बढेको देखिँदैन। अनेकौं परिवर्तन र सुशासनको बाचा गरेर पूरा नगर्ने अग्रभावमा स्वयं प्रचण्ड छन्। 2079 साल पुस 10 गते देश र जनताको लागि केही परिवर्तन गर्ने अठोटका साथ देशको बागडोर सम्हालेका प्रचण्डले आफ्नो एक वर्षीय कार्यकाल व्यतीत गरिसक्दा परिवर्तन शब्दमा बाहेक व्यवहारमा महसुस गर्न सकिएन। एक वर्ष कार्यकालमा परिवर्तन गर्न नसकेको स्वयं प्रचण्ड नै स्वीकार्छन्।
देशवासी सामु स्वीकार गर्दछु कि सरकार असफल त भएन, तर मेरो आफ्नै हुटुटी अनुसारको परिणाम पनि आएको छैन। म बनिसकेका पूर्वाधारको जस खोसाखोस गर्न छाडेर सम्पन्न हुन बाँकी पूर्वाधारको चिन्तामा छु। कति बन्यो भन्ने होइन, कति बन्न सक्थ्यो भन्ने आत्मसमीक्षामा छु। यही चिन्ता र आत्मसमीक्षाका साथ म सार्वजनिक घोषणा गर्दछु, अब सरकारको कार्यशैली छ। केही पूर्व निर्धारित र अपरिहार्य बाहेक म बाहिरका कुनै कार्यक्रममा नगई नयाँ नीति तथा कार्यक्रम र बजेटको तयारी एवं विकास र सुशासनमा रहेका समस्या समाधान गर्न लाग्ने निष्कर्षमा छु।
यद्यपि प्रचण्डको हुटुटी भने कायम छ। अब नयाँ शैलीका साथ काम गर्ने उनको जिकिर छ, तर व्यवहारमा त्यस्तो कुनै छनक देखिएको छैन। निर्वाचनबाट संसदको तेस्रो दल भए पनि सरकारको नेतृत्व गर्ने अवसर प्रचण्डले पाएका छन्। पहिलो दल कंग्रेस र दोस्रो दल एमाले विभाजित भएको अवस्थामा तेस्रो दलले अवसर पायो। विश्लेषकहरू प्रचण्ड सरकारको एक वर्ष औसत रहेको विश्लेषण गर्छन्।
यो सरकारलाई ठ्याक्कै भन्दाखेरि चाहिँ एकदमै उथलपुथलका साथ गर्नुपर्ने कामहरू देखिँदैन, तर एकदमै छिनै भन्ने प्रकारको नराम्रो पनि र राम्रो पनि उथलपुथल छैन भन्दाखेरि समग्रमा यो वर्ष आधा जति चाहिँ प्रचण्डको कार्यकाल यी चुनावहरूमै उनका होल संयन्त्र नै त्यतातिर लाग्यो। चाहिँ समय त्यो गयो। आदि समयलाई उनले पनि चिराफार गरेको कुरामा कतिपय कुरामा सहमत हुँदै के भन्न सकिन्छ भनेदेखि एकदमै उत्कृष्ट भन्न नसके पनि एकदमै निकृष्ट पर्फर्मेन्स छैन, पर्फर्मेन्सलाई एभरेजमा लिन सकिन्छ भन्न सक्छु।
प्रचण्डले सत्ता सम्हालेको सुरुवाती दिनहरूमा भ्रष्टाचारका केही फाइलहरू खुले पनि फाइलको शीर्षकमा आफ्नै पार्टीका नेताहरूको नाम भेटिएपछि अगाडि बढ्न सकेन। सुशासनतर्फ सकारात्मक सुरुवात गरे पनि नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण, सुनकाण्डमा सबैभन्दा धेरै प्रश्न उठ्यो। केही सूचक सकारात्मक भए पनि अर्थतन्त्रको समस्या कायम छ। संघीयता कार्यान्वयनसँग सम्बन्धित कानून निर्माण हुन सकेका छैनन्। प्रधानमन्त्री योजना विहीन ढंगले चलेको तथा धेरै समय उद्घाटन, शिलान्यास र भाषणका कार्यक्रममा समय खर्चिएकाले परिणाम नआएको जानकारहरू बताउँछन्।
इतिहासमा कमजोर सरकारहरूमध्ये र देशको पक्षमा काम नभएका सरकारहरूमध्येको एउटा सरकारको रूपमा यसलाई लिनुपर्ने हुन्छ। यसमा न प्रचण्ड रिसाउनु होला जस्तो पनि लाग्दैन, उहाँलाई पनि थाहा छ, अब के के त भन्नै पर्यो, मैले केही पनि गर्न सकिनँ भनेर बसिरहन मिलेन, तर उहाँलाई पनि थाहा छ र समग्र गठबन्धन माओवादी पार्टी लगायतलाई सारालाई थाहा छ। यो एक वर्ष बहुत नाजुक ढङ्गले उही आएको बिल भरपाईमा सही गर्ने भयो होला, बेसिक अब सरकार छ भन्ने भयो होला। तात्विक रूपमा एउटा मात्रै कुरा देखाउनुहोस् जसले गर्दा तात्विक अन्तर ल्यायो।
पहिलो र दोस्रो कार्यकाल अनुभव नभएका कारण धेरै काम गर्न नसकेको भन्दै तेस्रो कार्यकालमा देश र जनताका लागि केही गरेर देखाउने बाचा प्रचण्डको थियो, तर त्यो बाचा भाषणमै सीमित हुने चरणमा छ। कार्यशैलीमा परिवर्तन नल्याउने हो भने यसअघिका प्रचण्डको कार्यकाल फरक हुने छैन। सामाजिक न्याय, सुशासन र समृद्धि नारामै सीमित हुनेछ। जो आए पनि कानै चिरेको नेपाली उखान झैँ नेताहरूको कार्यशैली परिवर्तन नहुने हो भने जनताले परिवर्तनको महसुस गर्न पाउने छैनन्। परिवर्तन प्रधानमन्त्री आफैबाट सुरु नगरी फोक्रा भाषणले मात्रै केही हुँदैन। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
शैक्षिक योग्यतामा प्रश्न उठाउँदै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। अधिवक्ताहरू दीपक राज जोशी, प्रताप सिंह ठकुरी, दामोदर तिमसिना र चुडामणि भण्डारीले आज बिहिबार सर्वोच्चमा रिट दर्ता गर्नुभएको हो। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 20 अनुसार गभर्नरका लागि शैक्षिक योग्यता न्यूनतम स्नातकोत्तर तोकिएको छ, तर गभर्नर अधिकारीको योग्यता चार्टर एकाउन्ट CA मात्र रहेको र त्यो स्नातकोत्तर वा त्यो सरह नभएको रिट निवेदकको दावी रहेको छ। रिटमा मन्त्री परिषद, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाइएको छ। अदालतले रिटको पेशी भोलि शुक्रबार बिहान 10 बजेका लागि तोकेको छ। गभर्नर अधिकारीले आवेदन दिँदा बुझाएको बायोडाटामा पनि स्नातकोत्तर बारे केही उल्लेख नगरेकाले गभर्नरका लागि उहाँको शैक्षिक योग्यता नपुगेको प्रमाणित भएको रिटमा जिकिर गरिएको छ। महाप्रसाद अधिकारी 2076 सालको चैत्र 24 गते गभर्नरमा नियुक्त हुनुभएको थियो। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्ती करणीको मुद्दामाथिको बहस आज नटुङ्गिएपछि हेर्दा हेर्दैका लागि राखिएको छ। हिजो वादी पक्षको सकिएकोमा आज प्रतिवादी तर्फबाट कानून व्यवसायीहरूले बहस गरेका थिए। प्रतिवादीको तर्फबाट अधिवक्ताद्वय मुरारी सापकोटा र रोशनी पौडेल तथा वरिष्ठ अधिवक्ताहरू कृष्ण सापकोटा, सविता भण्डारी, रमण श्रेष्ठ लगायतले बहस गरेका थिए। आइतबारदेखि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालको इजलासमा सुरु भएको सुनवाईमा वादी नेपाल सरकार र जाहेरीवालाको तर्फबाट बुधबारसम्म 10 जनाले बहस गरेका थिए। 2079 भदौ 21 गते एक किशोरीले जबरजस्ती करणी गरेको भन्दै गौशाला प्रहरी वृत्तमा जाहेरी दिएपछि असोज 20 गते नेपाल फर्किएका सन्दीप विमानस्थलबाटै पक्राउ परेका थिए। सुनको मूल्य आज एकै दिनमा 1300 रुपैयाँले बढेर हालसम्मको उच्च मूल्यमा कारोबार भएको छ। 1300 रुपैयाँले बढेर आज छापावाला सुन प्रति तोला 1,22,000 रुपैयाँमा कारोबार भइरहेको नेपाली सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अघिल्लो दिन छापावाला सुन प्रति तोला 1,20,700 रुपैयाँमा कारोबार भएको थियो। तेजाबी सुनको मूल्य भने प्रति तोला 1,21,400 रुपैयाँ कायम गरिएको छ। यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। आज चाँदीको मूल्य प्रति तोला 1,490 रुपैयाँ कायम गरिएको छ। लगातार चौथो दिन आज पनि शेयर बजार घटेको छ। नेप्से आज 1.93 अङ्कले घटेर 2068.90 बिन्दुमा झरेको छ। आज होटल, लगानी, उत्पादन, म्युचुअल फन्ड, निर्जीवन बीमा र अन्य समूहको सेयर सामान्य बढेको छ। अरू समूहको सेयर सामान्य ओह्रालो लागेको छ। आज सबैभन्दा धेरै बीपीडब्ल्यू लघुवित्त र धौलागिरी लघुवित्तको सेयर 10% घटेको छ। बजारसँगै कारोबार रकममा पनि कमी आएको छ। 1 करोड 68 लाख किता सेयर 4 अर्ब 29 करोड 9 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सानापुर मिनरल्स एन्ड आयल कम्पनीको 14 करोड 38 लाख रुपैयाँको सेयर किनबेच भएको छ।
अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी न प्रमुख प्रतिपक्षी दल न त सदनको ठूलो दल वा सत्तामा नै छ। तर पनि रासोपा र पार्टी सभापति रवि लामिछाने भने सबैको आँखाको तारो बन्ने गरेका छन्, जसका कारण उनीमाथि चौतर्फी हमला भइरहेको छ। तर उनी आफूमाथिको घेराबन्दी तोड्न थप आक्रामक बन्दै आइरहेका छन्। आफूमाथिको आरोप पुष्टि गर्न उनले चुनौती पनि दिएका छन्। एक रिपोर्ट।
नचलाउनु मलाई, please leave me alone, let me work, छोडिदिनुहोस् मलाई। सक्नुहुन्न यार, सक्नुहुन्न त, सक्दै त सक्नुहुन्न। कहिलेसम्म सक्नुहुन्न भने जबसम्म मैले इमान गुमाउन्न।
10 महिना अघि सर्वोच्चको आदेशपछि सांसद पद र पार्टी सभापति समेत गुमाएका रवि लामिछानेले दिएको अभिव्यक्ति हो यो। सांसद पद गुमाएसँगै उनले उपप्रधान तथा गृहमन्त्रीबाट समेत हात धुनु परेको थियो। उनले 10 महिना अघि भनेका कुरा आज पनि त्यत्तिकै सान्दर्भिक देखिन्छ, किनभने अहिले पनि उनलाई खेद्ने श्रृङ्खला जारी छ। नागरिकता विवादमा सर्वोच्चको फैसलाबाट अनागरिक भएको भन्दै गृहमन्त्रीबाट बाहिरिएका रविले आफूलाई निशाना बनाएरै चौतर्फी हमला गरिरहेको अभिव्यक्ति अहिले पनि दिइ नै रहेका छन्। कहिले विधिको नाममा त कहिले ढाका कुमारको काण्डको सामना गरेको उनलाई अहिले फेरि सहकारी ठगीको आरोप लागेको छ। दिन प्रतिदिन रवि विरुद्ध एकपछि अर्को ठगीको आरोप थपिँदै गएको छ, तर रवि अहिले पनि त्यसको प्रतिकार गरिरहेका छन्। बिहिबार पनि आफू विरुद्ध लागेको आरोप सतही मात्र भएको भन्दै सामाजिक सञ्जालमा उनले त्यसको खण्डन गरे। साथै सडक निर्माणका लागि पैदल हिँडेर दबाब दिएका रवि आफ्नो खुट्टामा ठेला आउँदा पनि आफूलाई निशानामा पारेको भन्दै असन्तुष्टि व्यक्त गरिरहेका छन्। सहकारी ठगी प्रकरणमा आफ्नो कुनै पनि नियतवश संलग्नता नभएको स्पष्टीकरण दिँदै हिँड्नुपर्ने अवस्थामा उनी आइपुगेका छन्।
तर मैले मेरा तर्फबाट कुनै पनि किसिमको गलत क्रियाकलाप, कुनै पनि किसिमको गलत प्रवृत्तिलाई कहीँ कतै सघाउने वा सघाउने नियत राखेको छैन, राख्ने छैन र राख्दिनँ। यो कुरा यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। मलाई एउटै मात्र डर छ कि यो मुद्दामा राजनीतिक लडाईँ गरेर कतै बचतकर्ताहरूमाथिको अन्यायको श्रृङ्खलालाई बढाउने काम त भएको छैन।
राजनीतिमा विकल्पको यात्रा गरेका रविले ठूला दलकै नियति भोग्नु परेको छ। पुराना दलका नेताले राजनीति गरेको दशकौंपछि मात्रै झापड भेट्दा उनले केही वर्षको अन्तरालमा नै खोयाको सामना गर्नु पर्यो, जसले पुराना पार्टीको विकल्प बन्न आएका रविलाई चुनौती सम्झनेहरूमा खुसियाली छाएको छ। नागरिकता लगायत राहदानीमा रवि चुक्दा पहिल्यैदेखि विकल्पलाई खेदिरहेकाहरू झन् उनीमाथि जाई लागेका छन्। रवि लखेट्न हात धोएर लागेका पुराना दल र टर्राले नितान्त एउटा व्यक्तिमाथि जबरजस्त रूपमा प्रहार हुनु गलत अभ्यासको थालनी भएको भन्दै चिन्ता समेत व्यक्त हुन थालेका छन्।
मिडियाहरू पराजयको लडाइँ किन लड्छन्? फलस्वरूप रवि लामिछाने जस्ता मानिसहरूले खुट्टा गुमाउन सकेको हो। उहाँहरूले ठिक काम गरिदिएको भए रवि लामिछानेको खुट्टा चल्थ्यो त यहाँ। त्यसकारण रवि लामिछाने भनेको असफल राजनीतिको बाई प्रोडक्ट हो। हामीले राजनीतिलाई गलत अभ्यास गर्नाले त्यो हुन पुग्यो। मिडियाभित्र पनि चरित्र हत्याको कुरा भयो, परिवारभित्र बस्ने कुराहरू भए। यो मिडियाको काम होइन नि त।
आफूमाथि हमला गर्नेहरू विरुद्ध रविले पनि कम चुनौती भने दिएका छैनन्। मन्त्री परिषद फेरबदलको चर्चा चलिरहँदा प्रचण्डको गृहमन्त्रीको लालचलाई पनि लात हानेका रविले सुशासनको हुङ्कार गर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठलाई नै तस्कर भन्दै गल्ती गरेको भए हत्कडी लगाउन चुनौती दिएका छन्। सञ्चारकर्मबाट राजनीतिमा होमिएका उनी अहिले सञ्चार क्षेत्रकै निशानामा पनि परिरहेका छन्।
तर रवि लामिछानेपछि जो प्रश्न उठेको छ नि त्यसको निरूपण चाहिँ उहाँबाटै गर्नुपर्छ र जनतालाई एउटा विश्वस्त पार्नुपर्छ कि यो रवि लामिछाने यी सबै विवादबाट बाहिर छन्, यो चाहिँ विवाद मात्रै हो, यिनमा उनको संलग्नता छैन भन्ने कुरा क्लियर रूपमा आउनु पर्यो नि। त्यसमा एउटा के सरकारलाई चाहिँ माग गर्नु पर्यो, एउटा चाहिँ न्यायिक ल अहिलेको प्रशासनिक नगरौँ, कुनै रिटायर न्यायाधीशको अध्यक्षतामा एउटा छानबिन कमिटी बनाएर सबै यस्ता विवाद आएका छन् नि जति तिनको छानबिन गरौँ, आयोग बनाएर छानबिन गर्दा त भयो नि, त्यो हुँदा त क्लियर हुन्छ सबै कुरा होइन। त्यसपछि एउटा व्हाइट पेपर जारी गरोस् यो अवस्था भनेर।
एक व्यक्तिको पछाडि पुरै संयन्त्र नै लाग्नु सान्दर्भिक नहुने कतिपय विश्लेषकको भनाइ छ। तर यसो भन्दै गर्दा रविले गरेका गलत कामको ढाकछोप गर्नुपर्छ भन्ने पनि होइन। उनलाई लागेको आरोप पुष्टि हुन्छ भने उनी सजायको भागीदार हुनैपर्छ, जुन उनले बारम्बार बताउँदै पनि आइरहेका छन्। विकल्प भन्दै आएका युवा र नयाँ पार्टीलाई पुराना दल लगायत सबैबाट साथ र सहयोग पनि आवश्यक छ। तर आफूलाई जति लखेटे पनि नसक्ने बताउँदै आएका रविले हमला गर्नेमाथि नै प्रतिकार गरिरहँदा उनी अहिले भने केही थाकेका महसुस गरिरहेका छन्। सञ्चारकर्मबाट राजनीतिमा होमिएसँगै रविप्रतिको क्रेज ह्वात्तै बढेको थियो भने ठूलो जनमत समेत खडा भएको थियो।
रविप्रतिको आशा भरोसा पूरा हुन नपाउँदै उनीमाथि लागेका नागरिकता विवाद, सहकर्मीको आत्महत्या, दुरुत्थान प्रकरण, बहुविवाह प्रकरणले उनको छविमाथि शङ्का उत्पन्न गराएको इतिहास पुरानो हुन सकेकै छैन। विगतका विवादको सामना गर्दै स्वच्छ र स्वस्थ छवि बनाउँदै देश विकासको अभियानमा लागिरहेका बेला उनीमाथि सहकारी ठगीको आरोप लाग्नु पक्कै पनि शुभ सङ्केत होइन। उनले भाषण र फेसबुक मार्फत वक्तव्य दिँदैमा उनीमाथिको आरोप निराधार हुन् भनेर पत्ते हानेर झुट ठहर हुने आधार पक्कै होइनन्। यसका लागि पनि उनी आफैले कानुनी प्रक्रिया मार्फत यो विषयलाई समाधान गर्न पनि सहयोग गर्नुपर्ने देखिन्छ। सप्रमाण सञ्चार माध्यमहरूमा आएका समाचारहरूलाई आधार मानेर सम्बन्धित निकायले छानबिन प्रक्रिया अगाडि बढाई पीडितलाई न्याय दिने र रवि दोषी हुन् भने सजायको भागीदार बनाउनुपर्छ। यदि उनको संलग्नता निराधार र नियोजित हो भने उनलाई निर्दोष ठहर गरी लागेको दाग मेटाउनु आवश्यक छ। उनीमाथि गलत आरोप लगाउनेलाई कानुनी कटघरामा उभ्याउनु पनि उत्तिकै जरुरी छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिनाका साथ निरज कोइराला, काठमाडौँ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। गाजामा भएको पछिल्लो हवाई आक्रमणमा परी 50 मानिसको मृत्यु भएको छ। बिहिबार गाजाको बेट लाहिया, खान युनिस र मगजीमा भएको आक्रमणमा 50 मानिसको मृत्यु भएको हो। गाजा सहरमा विभिन्न अभियानहरू सञ्चालनमा रहेको इजरायल रक्षा बल आईडीएफले जनाएको छ। संयुक्त राज्य मानव अधिकारका प्रमुखले वेस्ट बैंकमा अवस्था बिग्रदै गएकाले प्यालेस्टाइनी विरुद्ध इजरायलको गैरकानूनी हत्यालाई अन्त्य गर्न आग्रह गरे। त्यस्तै लेबनानले इजरायलमाथिको आक्रमण जारी राखे सिमानामा भएको हिजबुल्लाहलाई हटाउने एक इजरायली मन्त्रीले बताए। पछिल्लो हप्ता इजरायलले हिजबुल्लाह मार्फत युद्ध विमान, रकेट र हतियारयुक्त ड्रोनको प्रयोगले आक्रमणमा जोड गरिरहेको छ। अक्टोबर 7मा हमास र इजरायल बीच सुरु भएको युद्धपछि इजरायल र लेबनान बीचको सीमा क्षेत्रमा गोली हानाहानको घटनाहरू बढेका छन्।
अब पालो खेलकुद समाचारको। प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताको अघिल्लो चरणमा पुग्ने चारवटै टोलीको टुङ्गो लागेको छ। काठमाडौँमा आज खेलिएको खेलपछि अघिल्लो चरणमा पुग्ने चारवटै टोलीको टुङ्गो लागेको हो। प्रतियोगितामा सहभागी आठवटै टोलीले अब एक एक खेल मात्र खेल्न बाँकी छ। लीग चरणको अन्तिम खेल शनिबार खेलिनेछ। लीग चरणको अन्तिम खेलपछि अघिल्लो चरणमा क्वालिफायर र एलिमिनेटर खेल्ने टोलीको टुङ्गो लाग्नेछ। अन्तिम चरणको खेलमा गण्डकी प्रदेशले सुदूरपश्चिम प्रदेशको, सशस्त्र प्रहरी बलको एपीएफ क्लबले बागमती प्रदेशको, मधेस प्रदेशले कर्णाली प्रदेशको र कर्णाली प्रदेशले लुम्बिनी प्रदेशको सामना गर्ने आयोजक नेपाल क्रिकेट संघले जनाएको छ। तर शनिबार खेलिने लीग चरणको अन्तिम खेल अगावै एपीएफ क्लब, कोशी प्रदेश, सुदूरपश्चिम प्रदेश र बागमती प्रदेश अघिल्लो चरणमा पुग्ने पक्का भएको छ। सबै टोलीले एक एक खेल खेल्न बाँकी रहँदा अपराजित एपीएफले 12, कोशीले 10, सुदूरपश्चिमको 8, बागमतीको 8, लुम्बिनीको 4, मधेसको 4, गण्डकीको 2 र कर्णाली प्रदेशको 0 अङ्क रहेको छ। आज खेलिएको खेलमा मधेस प्रदेशले लुम्बिनी प्रदेशलाई 8 विकेटले पराजित गर्यो। अर्को खेलमा कोशी प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले पराजित गर्यो। एपीएफ क्लबले गण्डकी प्रदेशलाई 52 रनले पराजित गरेको हो। अर्को खेलमा बागमती प्रदेशले कर्णाली प्रदेशलाई 10 विकेटले हराएको थियो। नेपाल सुपर लिग एनएसएल को दोस्रो क्वालिफायरमा अहिले पोखरा थन्डर्स र ललितपुर सिटी एफसी बीचको प्रतिस्पर्धा भइरहेको छ। खेल त्रिपुरेश्वरी स्थित दशरथ रंगशालामा जारी खेलमा दुवै टिमले एक एक गोल गरेका छन्। पोखरा र ललितपुर बीचको खेलको विजेताले शनिबार हुने फाइनलमा धनगढी एफसीसँग खेल्नेछ। धनगढीले पहिलो क्वालिफायरमा पोखरालाई पेनाल्टी सुटआउटमा हराएर फाइनल स्थान बनाइसकेको छ। उता ललितपुरले एलिमिनेटरमा साबिक विजेता काठमाडौँ रेजर्सलाई 3-0ले सहजै हराएर दोस्रो क्वालिफायरमा स्थान बनाएको थियो। लिगमा तेस्रो भएको ललितपुरले फाइनल पुग्न अझै एक खेल जित्नुपर्नेछ। पोखरा र ललितपुर जो फाइनल पुगे पनि नयाँ टोली फाइनल पुग्नेछ। लीग चरणमा पोखरा र ललितपुरले गोलरहित बराबरी खेलेका थिए। अब नकआउट खेल भएकाले दुवै टोलीका लागि आजको खेल जित्नै पर्ने अवस्था रहेको छ।
खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री कार्यालयका 68 कर्मचारीको दरबन्दी कटौती, गहुँको न्यूनतम मूल्य प्रति क्विन्टल 3650 रुपैयाँ निर्धारण, सिटिभिटीको सदस्य सचिवमा महेश भट्टराई नियुक्ति।
विद्युत प्राधिकरण र उद्योगी बीचको विवाद उत्कर्षमा, बक्यौता नतिर्नेको लाइन क्रमशः काट्दै जाने कुलमान घिसिङको चेतावनी, प्राधिकरणसँग टीओडी मिटरको तथ्याङ्क नभएको स्वीकारोक्ति।
पोखराको सेती खोजमा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको अन्तिम प्रतिवेदन जाँचबुझ आयोगले सरकारलाई बुझायो, मानवीय त्रुटिले दुर्घटना भएको निष्कर्ष।
गाजामा भएको हवाई आक्रमणमा परी आज मात्र 50 प्यालेस्टाइनीको मृत्यु। आक्रमण जारी राखे सिमानामा रहेका हिजबुल्लाहलाई तत्काल हटाउने इजरायलको चेतावनी।
र प्रधानमन्त्री कप महिला क्रिकेटमा अघिल्लो चरणमा पुग्ने चारवटै टोलीको टुङ्गो, प्रतियोगितामा सहभागी टोलीले अब एक एक खेल मात्र खेल्न बाँकी। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।